नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भीआईपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भीआईपी मुभमेन्टको लागि। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भनेर समेत सोच्ने अवस्था भइसकेको थियो।